ल जाऊ, मलाई नबिर्सी ल्याइदेऊ ल।
भान्जाको केही भर छैन, त राम्रोसित घर हेरेर बस है। अनि भान्जाले भनेको तैँले धेरै घिउ खान्छस् अरे, भान्जाको भाग पनि खोसेर खान्छस् अरे, त्यसो नगर बाबु है। डल्ले मामा भान्जा मिलेर खाओ है।
कहाँ खानु दिदी?
राम्रोसित बस है, राम्रोसँग।
हस्।
हामी मेलकुना बजारतिर जान लागेको।
ल ल ल।
घिउ बेच्न, तरकारी बेच्न।
अनि हामी यहाँ छैनौँ, यति बेच्न उहाँ पुग्नुपर्छ त।
ओइ बुच्चे,
के भएछ र धायामा?
यो पहिरन
ल ल
यही पनि नलाए भइगयो, अब नाङ्गै हिँडाउ तेरो स्वास्नीलाई। राम्रै शिक्षा दिएको छन्।
त्यही त। अनि
राम्रै शिक्षा त मेरो जस्तो छोरी पाउनु त खप्परमा ल्याउनु पर्यो नि त भडासी आमा।
जाम जाम, यस्तासँग के कुरा गर्नु?
त्यही त,
नाम पनि पाजी, कुरा पनि पाजी नै गर्दो रहेछ।
त्यही त, जस्तो नाम उस्तै काम।
अब ड्याममै लाग्नु त लाग्नु, गालामै ड्याममै हानियो मलाई।
अब यसो गर, म नि आज मेरो मुटुलाई यसो बजार घुमाएर ल्याएको, थकाइ लाएर यहाँ बस्या।
ए।
अब अक्षता सक्षता पुगेको छैन, भरे एकचोटि भेट। अब म च्याट्ट अक्षता फुकेर दिन्छु, त्यो लरेर चराप्प हान्दै अन्त ठ्याक्कै।
यति राम्रो छ।
यतैतिर बस्नु ल। बस्नुहोस् त यतै। यतै बस्छु नि, बिहे गर्छु।
एउटा राम्रो केटा खोजेर बस्नु।
नमस्ते।
नमस्कार हजुर।
नमस्कार नमस्कार। कता लाग्नुभयो?
हामी दचौतिर
ए, के कति कामले आइपुग्नु भयो कुन्नी?
हजुर, हल्का सानो काम थियो।
ए, र उहाँदेखि आउनुभयो, असिन पसिन गर्नुभएछ है।
कस्तै गर्मी रहेछ।
अँ, भने हेर्नुहोस् न, यो गर्मी छ, गाउँ सहर जस्तो होइन, असाध्यै गर्मी छ, पानी नपरेर 2 दिन भयो।
अँ, भयो।
अम्बा खानुहुन्छ?
कति राम्रो अम्बा है। Thank you हजुर।
हस् हजुर, हामी लाग्छौँ है।
हस् हस्, ल राम्रोसँग जानुहोस् ल।
Bye bye.
म पनि उहाँ भेटौँ ल।
आहा, कति मिठो होला है।
हो नि है, गाउँतिरको मान्छेहरू कति मनकारी है।
कति राम्रो।
कति समाजसेवा गर्नु, समाजसेवा गरे कसैलाई पचेन। अब आज त मजासँग सुत्छु ल, जा खुट्टी लाएर मजासँग सुत्छु।
ए ससुराबा, ससुराबा, ए ससुराबा, बस्नुहुने। ओहो, एकान्त ठाउँमा ससुरो बाउ त भाक्लाक्क लडे, मान्छे नि कोही छैनन्। मौका यही हो बुच्चे, अब घाँटी थिचेर मारिदिने, काजी छोरीलाई बिहे गरिदिने, भएको सम्पत्तिले आहा घोडा चढेर हिँड्न पुग्ने सम्पत्ति छ नि, ले सिद्धाइदे यसलाई।
सुत्या बेला पनि सुख दिएन भए बुच्चिया सन्तानले त। यो म्याराथनले मलाई सुत्या बेला सुतेछ। सुत्या बेला सुख नदिने भए मलाई गाउँले।
सबिता, धेरै थकाइ लाग्यो, एकछिन यही शीतलमा बसौँ न है।
बसौँ न ल। आहा, हेर न कति राम्रो हरियाली वन जङ्गल है।
हो नि, कति राम्रो छ है।
ल जाम अब।
थकाइ पनि मेटियो।
जाम न।
धेरै टाइम छ माथि पुग्नलाई।
जाम न त, कति रमाइलो गाउँ रहेछ है।
बुच्चे, म त आइपुगेँ त।
ल्या ल्या ल्या, बिस्तारो बस।
अनि के हो हेर, पसिनै पसिना निकालेर कहाँ पुऱ्याइस् त?
कहाँ पुग्नु नि अब, यो फुकेर बोकेपछि यसो टोइलेट सोइलेट जानु नि मिल्दैन।
ए
हतार हतार जिम्मा लगाइन्छु भनेर आएको, यत्रो बाटो आइसक्यो, कहीँ भेटे होइन।
म चाहिँ तँलाई खोज्दैमा हैरान, अब कहाँ गयो कहाँ गयो भने त अब म यता कति खोजेर यही बाटो हिँडिरहेको थिएँ दिनँ, अब भर्खर आइपुग्छ।
म नि तँ जस्तै वचनको पक्का मान्छे हो नि, फेरि आफ्नो वचन त बिर्सिया छैन नि।
ए छैन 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 छैन, अब यति काम गरिदिस् भने त के छ र भने म जे भने त्यही।
ल्या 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 हेर्ला हेर्ला ल हेर, यसमा धेरैतिरको चाहिँ
यो अबिर अबिर छ त।
त्यता पनि छ कि मोरा, यो मन्त्र अबिरले छोपिया छ है।
ए
अब यो सट्ट लिएर जा। अब मैले मेरो गर्ने काम चाहिँ गरिदिएँ, अब तेरो भाग्य कस्तो छ। अब यो अक्षताको विशेषता चाहिँ त यताबाट जाँदाखेरि बाटामा जसलाई देख्छस् त्यसलाई हान्नुपर्छ यार।
जसलाई भेट्यो त्यसलाई हान्ने,
हान्ने फेरि सबै नहान्ने, चारवटा गेडा अक्षताले हान।
जसलाई भेट्यो त्यसलाई हान्ने भने।
अब विशेष चाहिँ त्यही छ त, गर्ने के त। त्यही भएर तेरो भाग्य कस्तो छ भनेको, जाँदा जाँदा एउटा राम्री चिटिक्क परेकी सुन्दरी आइपुग्यो भने तेरो भाग्य गतिलै छ, कुरो बुझेस्? अब यो चारवटा गेडाले कमालै गर्छ, अब त्यो पछाडिको अरू चार चार गेडाले बिस्तारो असर गर्छ।
अनि
त्यो भएको हुनाले अब कहाँ लुकेर बसेर चाहिँ केटी मान्छे आएपछि हान्ने हो कि बाटामा जाँदा जाँदै अब केटा आए पनि हान्ने हो, त्यो तेरो कुरो। फेरि त्यो गाई गोरु साँडेलाई नहान है बाबु।
ए
केटी मान्छेको यसो गन्ध आयो भने अनि झ्याप्प हान्नु पर्यो होइन। अब जसलाई नि हान्ने भनेर त्यो बाख्रा गाई गोरु सबैलाई हान्ला नि, भरे बेलुका घरमा बाँध्ने र राख्ने ठाउँै नहोला मोरा, फेरि विचार गर।
त्यो त कहाँ हान्छु त पनि, के मान्छे र त्यो जनावर चिन्दिनँ म।
त्यही भने ल राख, ल ल ल ल मिलाई मिलाई पुरै पुरै हान, मलाई धेरै दुःख नदे है।
अब
अब
बुच्चे यसले हुन्छ नि, अब त अक्षताले त होला कि जस्तो लाग्यो मलाई नि।
फेरि यो कसले गर्दै भनेर कसैले सोध्यो भने मेरो नाम चाहिँ नभन है, यो गाउँमा त म नि बाँच्नु पऱ्यो नि फेरि।
ल ल बुच्चे, तैँले यो अक्षता दिएकोले भयो भने त तँलाई त म के गर्छु र है त। ल अब चाहिँ होला जस्तो छ, अक्षता पुग्यो त हाल्ने पैसा हुन्छ भने त ठिक छ।
तर खुसी भयो त। ल जा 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 जा। राम्रो मान्छे त हिँड्या देख्यो भने भाग्ला नि जस्तो छ, यसले के भेट्छ होला र खोइ बाटो अगाडि मन्तर त नि के लाउँछ यो।
यता हो कि यता हो बाटो? जाऊँ न त है।
उसको र मेरो सल्लाह छ कि आज नि भेट जहिले गाली खानु सक्यो भने आज खानु। हजुरबा नमस्कार, नमस्कार गर न, नमस्कार गर बुढालाई।
नमस्कार। डल्लु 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 ए डल्लु डल्लु ए डल्लु डल्लु
लौ मार्यो, के हो यसले त बाजी मारी के भएको?
डल्लु ए डल्लु डल्लु
डल्लु डल्लु पो मेरो भनेर मेरो नाम पो लिन्छ त। प्यासै पऱ्यो क्या? ढुकुरलाई भने हान्यो, कुकुरलाई पऱ्यो कि क्या हो?
डल्लु
लौ मलाई पो भन्यो, गर्ने आज लौ मार्यो, प्यास पार्यो भागले।
डल्लु डल्लु ए डल्लु
साथी अब बाख्रा अर्को भन्ज्याङतिर लैजाउँ, भोक लाग्यो, बाख्रा यहाँ भयो, घाँस सक्यो यहाँको है।
हजुर ल
म यहाँबाट ढपाउँछु, तिमी माथिबाट ढपाएर ल्याऊ है। ल जाऊ।
म ढबाउँछु, माथिबाट ढबाउ। लड लाग्यो फेरि। आइज आइज। घर गएर अनि फेरि हामी खेल्न जानुपर्छ है। तिमी त्यता ढबाउ, त्यता ढबाउ, त्यता ढबाउ। ल ल, म यति त सकिहाल्छु नि भने।
मम्मी नि डेढ पाउ
मलाई त गाह्रो भयो। खोइ अम्मा, अम्मै छैन,
ऊ त्यहाँ छ, ऊ डेढे यता हेर भन्दा उता हेर्छ।
एउटै छैन खोइ, पातै पात मात्र छ,
ओइ ए यता हेर्छ, ऊ त्यो हाँगामा छ, उता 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 छेउमा हो।
यो पात मात्र छ।
मोरी जा।
कुन यो भने खोइ छैन त।
अँ ले यता ले, यहाँ ले। आँखै देख्दैन के गर्नु, वारी भित्ता हेरे पारी भित्ता देख्छ, त्यत्तिकै त आमाले कहाँ गाली गर्छिन् र मलाई।
ल
अरू छ ऊ
एउटै अम्मा छैन,
त्यता छ क्या डेढ पाउ। वारी भित्ता हेर भन्दा पारी भित्ता हेर्छ।
त्यहाँ छैन पख्न। यहाँ मैले केही देखेँ, अम्मा भन्छ म यहाँ खालि खम्बा मात्र छ, खोइ अम्मै छैन।
मोर हरिया भाषे त पनि कस्तो अम्बा टिपेर तै घिउको अहिले पक्तलाई यसरी कोच्याउँछु नि यो अम्बा अहिले। मुर्दार खम्बा पो देखि भन्छ। अब मोर्छ
ल ल ल, त खाने नै हो त। ल हेर, ल ल हेर, ल ल खा।
खाने पक यताले। चराले ठुङ्गा के दिनु त,
मामालाई मिठो यस्तै लाग्छ के, राख न,
खर्लाङ खुट्टीले खान्छ यस्तो
खान्छ खान्छ, त्यसलाई मिठो त कहाँ त्यसलाई दिनु त,
मोर्ला फेरि खर्लाङ खुट्टी।
मिठो त आफै खाने म।
ल आइज, तर म खानुपर्छ क्या, आइज आइज पकेको।
ल म यहाँ छैन बाबा। कति मिठो छ त के,
कहाँ रहेछन् भने त यहाँ पो रहेछन् त। खाना खान परेन। यो ठुटी पनि यहाँ रहेछ त पो, अनि मस्के मस्के बसेर छन् त।
मैले छुट्टी भन्छौ, छुट्टी भन्छौ।
चुप लाग, एउटा पाउ खाना खान परेन।
गाली गरे मलाई हान्नु गर्दो रहेछ मामालाई।
बाख्रा फुकाउन पर्ने, भोकाएर वा कराइछ गाईहरू, बाख्रा म्या म्या गर्छु। यो ठुटी रक्षेर पो त्यसका पछि यसलाई ठुटी लखा, त्यसलाई त लौ खा।
मामा गाली गर्छौ तिमी? मैले फेरि मामा भन्दिनँ फेरि म।
मलाई पनि ल्याऊ अम्बा, अम्मा ल्याऊ भने। ए अझ गाली फुक्यो। म आऊ आऊ म ठुटी यसलाई त ल यही ठुटी हो।
भान्जीलाई किन कुटेको? भान्जीलाई किन कुटेको? भान्जी परेन, भान्जी परेन, किन कुटेको?
मैले डेढ पाउ, मैले भान्जा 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 भान्जा।
ए ल भयो, डेढ पाउ छोड, उठ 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 उठ।
ल उठ न, ल उठ। अबदेखि त जाऊ तिमी जाऊ, अबदेखि त भान्जी बहिनीलाई केही भन्यो भने तिमीलाई मैले जानु उठ ल, ल उठ ल, ल अम्मा खान्छ।
अम्बा देऊ कि तिम्रो मामालाई? ए डेढ पाउ ल यो राखिदियो।
ल ल यो त मिठो छ, मै खान्छु क्या। म पाका तिमी नखाऊ, खाऊ खाऊ, कुहिएको छ कै खाऊ तिमीलाई। ल ल उठ। त्यो कुहिया खाएर चाहिँ दिमागै कुहिया कुहिया भइसक्यो।
जाऊ तिमी झन् भान्जा भनेर खाना खान आऊ भने माया त यहाँ उल्टो मसला पछारा पछार गर्छ।
ल ल
जाऊ तिमी जाऊ।
कस्तो मिठो देखो मामा, तिमी कराइरहन्छौ, कस्तो मिठो अम्बा देख्यौ तिमी।
मिठो भइहाल्यो नि, आफू माथि खान्छौ।
ल ए ल, अहिलेको खोइ त पाकेको।
भान्जा, मैले खाइसकेँ, तिमीलाई चाहिँ छोपछाप पारेर राखेको छु, गएर खानु नि त्यहाँ है।
हजुर हजुर ए हस् हस् ल ल
अनि त्यो गाई बाख्रालाई चाहिँ त्यो घाँस परेर हाल्नु राम्रोसँग, मेरो एउटा काम छ, म त्यहाँ गएर आउँछु।
हस् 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 ल राम्रो काम गरेर आउनु नि फेरि। ल हस्
ल है त, भन्दै छु नि फेरि योसँग गइरहने होइन, जतिखेर च्याप्प च्याप्प म त फेरि चुप्ला छुट्टी।
त्यति ल घर अब हामी फेरि ल
एकछिनमा मिल्यो छैन डेढ पाउ मामासँग।
मामा अनि त्यो मिल्नु पऱ्यो नि त भने ल
कति राम्रो रहेछ। सकिन्छ होला। कति राम्रो छ है। हो नि, जाऊँ न त, जान सक्छौ? म त सक्दैन, त जान सक्छस्?
आज हिँडाइ चाहिँ दह्रो भयो ल है, एक्सर्साइज दह्रो भयो ल।
त्यही त, यहाँ त डाँडा पनि रहेछ।
अनि यो गाउँमा त मेरो मुटु जति राम्रो कोही थिएन, योभन्दा नि राम्रा नानीहरू आइपुगेछ नि। कहाँबाट आएको, कता जान लाग्यो नानीहरू?
हामी चाहिँ केही प्रोजेक्टको लागि आएको, ठाउँ पनि अलि अप्ठ्यारो नै रहेछ, घुम्न पनि आएको।
अब नानीहरूलाई भर्खर आएको थाहा नै छैन, ठाउँ त अप्ठ्यारै छ। यहाँ मान्छे पनि हामी जस्तै।
ए हिँड्नु, केटीको अनुहार देखाएको छैन, केटी देख्ने बित्तिकै आँखै तन्कर हेर्नुपर्छ।
अरू छैन नि यो सहरमा?
के कुरो गरे तिमीहरूले? नयाँ मान्छेलाई त स्वागत गर्नु पर्यो, सत्कार गर्नु पर्यो। ए ल ल नानीहरू भेट्दै गरौँ ल है।
केटीहरू त कति राम्रो छ नि त, यसो मेरो पनि बिहा गरिदिने हो कि?
के कुरो गर्छ यो?
चुलाएर बस्छ त्यो नि बच्चा मान्छे बिहेको कुरो गर्छ।
त्यही भने बाउगेर अर्पिया छैन, त त बच्चै छस् नि, गरमला नि।
म हुँदा अर्को केटी हेर्नु पनि छिटो हिँड्नु।
त्यति खाऊ न ल
खान्न के राख्नु अहिले खाउला।
खाने
नै हामी खाँदैनौँ।
खाने खाऊ न।
नै
डेढ पाउ तर केटी देख्न नहुने, तर मैले अम्बा टिप भन्दा चाहिँ खम्बा देख्नु भन्ने। मर अब त
ढुटु के गरेको ढुटु
जान्न म तँसँग, अब जान्न म तँसँग, जा
मैले औँला उनीहरूलाई खा भनेको
जान्छ कि तँलाई
छुटी
जा त।
ल्या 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 ल्या। अनि यो घालच्याङ्गे के गर्न लाग्छ यो? के गरेको थियो?
ए बुच्चे पो होइन, कति किलोको भएछ भनेर यसो जोख्नलाई हेरेको नि त।
दिमाग चाहिँ तेरो गोबरै भरेर छ क्या।
के भन्छ यो बुच्चे?
अनि किलो त्यहाँ छामेर थाहा हुन्छ त? ए कस्तो अक्कडो भने नि अक्कडो, धन्न पालेर छिन्।
ए थाहा हुँदैन र भने?
कहाँ थाहा हुन्छ? अब किलो त्यहाँ समातेर थाहा हुने भए देश कहाँ पुग्थ्यो यार। यसलाई त ढक तराजुमा हालेर जोख्नुपर्छ, त्यति पनि थाहा छैन।
ए साँच्ची बुच्चे यसरी पो हो क्या है?
हो त्यसरी त अन्दाज मात्रै गर्ने हो नि, छेट निकाल्न त ढक तराजुमै हाल्नुपर्छ।
ए
हामीले त्यहाँ छामेर किलो थाहा पाउने भए ढक तराजु फलाउ खान्थ्यो अहिले।
मेरो पुट्टु,
ल्या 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 ल्या। नमस्कार गर्दा पनि वास्तै नगरी गयो त आज ससुरो बाउ। अनि के भएछ? ओहो ल बिटिस परेछ एउटालाई हन भनेर क्या
मेरो पुट्टु, मेरो पुट्टु,
ए खल्टाङ्गे, ए खल्टाङ्गे, अहिले मलाई छिट्टै एकचोटि त्यहाँ भेटाइ।
के हो यो? छुट्टा ल छुट्टा। ए बुच्चे,
ल्या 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 ल्या, बित्यासै पारेछ नि यो खल्ट्याङको नि भर चाहिँ रहेछ। झन् आइमे मान्छेलाई हानै भने त मेरै ससुरालाई हानेछ। हुन त ससुरो त सोझा भएका रहेछन्।
ए बुच्चे, तँ त खत्तम मान्छे रहेछस्।
म खत्तम हो हुने भए कुटम जस्तो लागिसक्यो। तँलाई मैले आइमे मान्छेलाई हान भने होइन, मेरै ससुरालाई हान्नुपर्छ।
हान्न त आइमाईले हान्यो भने तेरो ससुर आइपुग्यो त म के गरौँ?
अलि हेरेर हान क्या, भान्जो पो डेरो त टट डेरो छैन नि। अब मिलाएर हान ला। मैले घर पुगेर जपेर दौडी दौडी यहाँ पसिनै पसिना बनाएर लिएर आएको छु।
ले
अब चाहिँ सिधा ससुरालाई लाग्ने गरी हान्ने, फेरि आइमै लाग्ने गरी हान्लास्। ल हेर,
बुच्चे, यो त सेतो पो छ त।
हे तेरी त अनि कुरै बुझ्दैनस् क्या। रातोले लगाउने सेतोले फुकाउने हो। अब त्यो भएर त्यो अब अहिले ती ससुरा बुढा तँलाई खोज्दै आउँछन्, यहीँ आइपुग्न नि बेर छैन।
ए
आउने बित्तिकै पहिला झ्याप्पै हान्ने, त्यहाँ दायाँ बायाँ गएर खेर गएछ भने त फेरि अब चाहिँ म सक्दिनँ बाबु मन्त्र लगाउनु।
ल ल ल ल ल
अनि मेरो ससुरो त मलाई त आनन्द भएछ अहिले, नमस्कार गरे पनि ज्ञानी भएछन्।
ल
यहीँ बस यहीँ बस, अन्त नजा, मान्छेले देख्यो भने लाज हुन्छ, फेरि मेरो नाम बदनाम हुन्छ। यो गाउँमा त मेरो पनि प्रेस्टिज त छ नि अलिअलि।
ल ल, म त्यसलाई हाल्छु नि त नि, के गरी मैले अब डा भइसक्यो, त्यसले लखटेर हैरान पारिसक्यो, कुन ता हिँड्नु नहिँड्ने मान्छे।
आयो झ्याप्पै हान है, म भागेँ।
बुच्चे, ए बुच्चे,
झ्याप्पै लाग्ने गरी हान, लाग्ने गरी हान।
के गर्छ यहाँ? खल्टाके छोडा, खल्टाके खल्टाके पाउँदैन।
बल्ल ठिक भएछ, ठिक भएछ, ठिक भएछ।
ओ खल्टाके, यहाँ आइज त, यहाँ आइज त, यहाँ आइज न, यहाँ आइज। एउटा काम छ, यहाँ आइज, यहाँ आइज, यहाँ आइज भने तैँले एउटा कुरो भन्नु पऱ्यो मलाई।
किन किन के भयो, के भयो?
तैँले के गरेको थिइस् भन् त मलाई?
के पनि गरे उल्टो। लो लो लो, के बोल्नु लागि यो पाजी त के हो?
तैँले मलाई के गरेको भन् त?
ल ल, के गरेर छैन भने ल, पाजी त के हो उल्टो?
त्यो कुरो मलाई भन्छस् भन्दैनस् तैँले? त्यो कुरो मलाई भन्छस् भन्दैनस्?
ल ल ल, अझै छोडेन क्या हो यो?
तँलाई एउटा कुरा भन्छु मैले, यहाँ सुन। त्यो मैले बिहान ल्याएको थिएँ नि त, त्यो दुईजना, त्यो जुन कपाल लामो हुने चाहिँ मलाई पार्दे, त्यही मन्त्र पट्टिने मन्त्र मलाई पनि।
ए के फेरि भन् त।
त्यो दुईजना थिएनन् मेरो घरमा गएको पाहुना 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 पाहुना, त्यो पाहुना चाहिँ त्यो कपाल लामो हुने छैन, त्यो चाहिँ मलाई तैँले मिलाइदिनु।
ए त्यो त हुँदै हुँदैन ल, 1 2 3 हुँदै हुँदैन ल।
तँलाई म एउटा कुरा भन्छु, त्यो अस्तिको जुन बजेट निकास भएको छ नि, त्यो बजेट तँलाई पनि पारिदिन्छु। त्यो मन्त्र मलाई जसरी भए नि त्यो जुन सुन, त्यो बुच्चीले मलाई भन्दैन, तँ गइस् भने त्यो बुच्चीले भन्छ। त्यो मन्त्र तैँले त्यो बुच्चीबाट मलाई दिनु पर्यो। मन्त्र फुकेर चामल, मन्त्र होइन चामल ल्याउनु पर्छ तैँले, चामल ल्याएर मलाई दिनु पर्यो।
भन्न भन्न भन्न
अनि त्यो बजेट तँलाई म पारिदिन्छु।
हो, पक्का पक्का।
पक्का पक्का।
ल
ल ल ल, हात मिला, हात मिला,
मिल्न पर्यो। ल
ल जाऊ, ल अब जाऊ है त, केही गर्ने तँलाई चाहिँ अर्की पारिदिउला नि त म फेरि।
ल ल ल ल,